उता अमला जानु थिएन।
त्यो माथि बस्छ त एकछिन
ल गाइज, हामी लाइनमा छौँ, यस्तो छ लाइन। तर पोहोर परारको जस्तो भिड त त्यति साह्रो देखिनँ मैले, त्यति धेरै त भिड हुनुहुन्न होइन। धेरै बेरको सङ्घर्ष पछाडि हामी ठ्याक्कै मन्दिर नजिक नजिक पुगेका छौँ, जुत्ता राख्ने ठाउँतिर। उतातिर चाहिँ बवाल भिड छ है गाइज। हामी कन्टिन्यू लाइनमा छौँ, कति बेर बस्नुपर्ने हो थाहा छैन, हामी लाइनमा बसेको बसेको भिड हेर्न गाइज, भिड भिड बवाल बवाल बवाल। ल गाइज, हाम्रो त लाइन कहाँ हो कहाँ थाहा छैन गाइज। हाम्रो लाइन चाहिँ भेट्नुलाई एकदम गाह्रो भइरहेछ है, कता हो थाहा छैन।
अझै धेरै बेर लाग्ने हो क्या हो दाइ त्यहाँनिर?
हजुर अब गइसक्नु भयो, अब चाहिँ खुल्छ, खुलिसक्यो, गेट खुलिसक्यो। हेलो गाइज, है त खतरा है ल। अब लाइन, अब सवारी भइसकेको छ, अब चाहिँ हाम्रो पालो भित्र छिर्ने।
हेरेर आयौ नि, हेरेर आयौ नि।
मान्छे
पातली थिइन् कि मोटी थिइन्? यस्तो यस्तो गरी हिँड्छिन् कि ठमक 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 हिँड्छिन्।
कसलाई देख, कसलाई कसलाई देख्यौ,
आमाले यस्तो गरे होला नि, साडी यस्तरी माथि पारेर नि लखट्ट हिँड्छ है, कस्तो मजाले पार्छिन् क्या।
कसलाई कसलाई देख्यो भन न।
कसलाई कसलाई देख्यौ?
त्यो टियुको उसको बेलामा त झन् यस्तो भित्र पारेर भर्लक्कै साडी यस्तो पारेर होइन।
अनि
रामचन्द्र पौडेल हो।
प्राइम मिनिस्टर एन्ड उहाँले आज ढोग्नु नै भएको कारण भनेको फागुन 21 गतेको चुनाव चाहिँ मैले गराएर यहाँबाट भागिहालौँ भन्ने छ उहाँलाई।
डर छ, डर छ होइन।
उहाँलाई त्यही छ, ठुलो डर छ आमैलाई।
थोरै समय त लागेन यहाँ आइपुग्नलाई, कति कति टाइम लाग्यो?
खुट्टा डमडम भइसक्छ यहाँ।
खुट्टा झमझम भयो। अब चाहिँ लाइन बस्नुपर्छ।
त्यो आकाशमा नै त्यो हस्पिटल के अरे त्यो गौशालाको विभूति होटेल अनि त्यो के
देख्न सक्नुहुन्छ तपाईँले पशुपतिनाथ नजिकैबाट। गाई 7 बज्न लागिसक्यो, अझै पनि लाइन यस्तो बबाल रहेछ है, तर छिटै हुन्छ अब।
तथा संक्षिप्त जाम परिवारले एउटा प्रेम भावको साथमा आजको महाआरती गराउँदै हुनुहुन्छ। उहाँलाई पनि धन्यवादको साथमा हामी जय
अझै पनि लाइन बबाल छ गाइस, लाइन बबाल छ है।
भन्न चाहन्छौँ। र आदरणीय सम्पूर्ण श्रद्धालु भक्तजनहरू, हामीलाई बडो प्रेम गरेर माया गरेर हाम्रो महाआरतीलाई सधैँभरि भइराखोस्, अगाडि बढिराखोस् महाआरती भनेर रिमा श्रेष्ठज्यूले सम्पूर्ण परिवार अहिले हजुरले हेरिराख्नु भएको छ।
यता भने आरती भइरहेको छ होइन, साँझको आरती।
रिमाज्यूले भने मैले उहाँको नाम वाचन गर्दैछु, रिमा श्रेष्ठज्यू हुनुहुन्छ। सम्पूर्ण परिवारको तर्फबाट इटरी सुनसिरीबाट बडो प्रेमले हामीलाई सहयोग गर्नुभएको छ। रिमाज्यूलाई जय होस्, मङ्गल होस्।
जय बाहिरको माहौल चाहिँ यस्तो खतरा छ है। क्राउड बेसी
यहाँ भिड नगरिदिनु।
क्राउड छ गाइस, क्राउड पनि बाहिर पनि खतरा लाइन भइरहेछ। मलाई लाग्छ जहाँसम्म गौरीघाट पुगेको छ कि लाइन यार।
यो के रहेछ यस्तो?
यो डल्लो हो, डल्लो।
यहाँ भिड छ, मान्छे कतिको छन् तपाईँको अनुहार
गाइस, बबालै बबालै बबालै। यसरी छिरिरहेको लाइन अझै कन्टिन्यू छ। हामी त टक्कै निस्कियो है गाइस बाहिर। ल यसपालिको शिवरात्रि चाहिँ बवाल मन्दिरभित्रै गएर दर्शन गरेर आइयो होइन। सबैजनाले यदि उपस्थित भएर दर्शन गर्न नपाउनु भएको भए यही भिडियो मार्फत सबैजनाले दर्शन गर्नुहोला। कमेन्टमा गएर सबैजनाले जय शिवरात्रि महाशिवरात्रि लेखिदिनु होला, जय शम्भु लेखिदिनु होला। बयर बयर